तपाईँ र यो छोरा हिँड्ने भएर
मेरो छोरा पछाडि आएपछि चाहिँ परिपक्व भयो। अरूको मलाई विश्वास छैन।
उहाँ अगाडि हो, म पछाडि हो।
हामीले ढोका ढकढाउनु उहाँलाई नै हो पहिला पनि, अब जितेपछि फेरि
युवा भनेकै नि उयो हाम्रो
यो होला।
म उम्मेदवार हो, घर कोटेश्वर हो। हजुर, नितेश पौडेल।
नाउँ के पर्यो?
नितेश पौडेल तारा चिन्हको उम्मेदवार अहिलेको।
यो फोन नम्बर पनि छ बुवा, म यहीँको हो। यहाँ
मान्छे त सबै यहीँको हुन् है, हुन चाहिँ नि पछि गएपछि मान्छे कहाँ हो कहाँको चिनिँदैन।
त्यस्तो म चाहिँ 16 वर्षको उमेरदेखि यहीँ छु।
कुरा सुन्नुहोस् न, यहाँबाट जितेर चाहिँ नि प्रधानमन्त्री नि भए भयो कि भएन?
भयो।
सबै प्रधानमन्त्री हुने।
यहाँबाट यहाँको जनताले भोट हाल्दाखेरि हार्दा पनि प्रधानमन्त्री भए, जित्दा मात्रै होइन।
हार्दा नि भए, जित्दा नि भए, फर्केर आएनन्, केही भएन। भर्खर बरु अहिले चाहिँ नि त्यस्तै चानसले हो कि भर्खर भर्खर प्रगति हुँदै गयो।
उहाँहरूकै then हो, हामीले नै ढोका ढकढकाएर उहाँले नै गर्नु भएको हो। यो विकास निर्माणदेखि अहिले बनेका बाटाहरू यताउति
हाम्रो साथ सहयोग, हामी सबैको सुदनजी, हाम्रो किशनजी अगाडि हुनुहुन्छ।
मैले त भन्ने
माथिबाट उ गरेर
होइन, भन्नु परिहाल्यो नि, नभनेर त कहाँ भयो त? गरेकोलाई गरेको नि भन्नु पर्यो, नगरेकोलाई नगरेको भन्नु पर्यो।
हो।
ल
जितिसकेपछि गर्नु भएन भने हामी फेरि ढोका ढकढकाउँछौँ, के गर्नु पर्ने हामी गरिहाल्छौँ
भनिहालेँ नि।
ल आशीर्वाद दिनु पर्यो।
हस् आन्टी।
म आउँछु बुवा।
होइन, आउनु पर्छ भने अब हारे पनि आउन्न भन्ने होइन कि हारे पनि बरु यसो मुख देखाउन आउनु ल।
आउँछु। सुन्नु न, यहाँको जनताले मत हालिसकेपछि मेरो जिम्मेवारी हो, म आउँछु बुवा।
बुवा हजुर जस्तो मान्छे आशीर्वाद चाहिँ हजुरले भोट दिएपछि उहाँले स्योर जित्नुहुन्छ, यो 100% उहाँ आउनुहुन्छ, चिन्तै नगर्नु।